लाग्दैन भन्नुभयो भने त फेरि रिसाउनु होला नि फेरि।
माया रिसाउँदिनँ नि, म भन्छु आफूलाई पनि।
हो र, अनि मेरो श्रीमती कतै बाङ्गो बाटोमा त लागेको छैन भनेर फेरि मनमा कुरा खेल्न सक्छ फेरि।
त्यस्तो गर्नुहुन्न मलाई उहाँप्रति मलाई सानै उमेरमा बिहा गरेर म सँगसँगै बिहा गरेका बुढीहरू सबै बिहा गरे अर्को ठाउँ गएन, मै मात्रै त्यो ब्याजकोमा टेकेर बस्ने।
ए टिक्नु भएको छ, अरू तपाईँका साथी दोस्रो बिहे गरिसक्नु भयो, तपाईँ मात्रै हुनुहुन्छ मतलब।
सबैले टेकिसकेका हामी। जस्तै मैले बिहा गर्दाखेरिको लटमा क्या, बिहा गरेको लटको थियो हामी 2 3 4वटी थियौँ, 4वटीमा 3टी गइसके।
ए दोस्रो बिहे गर्नुभयो उहाँहरूले, दोस्रो
उहाँहरूको श्रीमान विदेश गइसकेपछि उहाँहरूले चाहिँ अन्त जानुभयो, म चाहिँ बसेँ।
बिहे गर्नुभयो। अब यो कुरा चाहिँ धेरै आउँछ कि है, अब श्रीमान विदेशमा हुने श्रीमतीहरू चाहिँ अन्त पहिले गइदिने भन्ने समस्या चाहिँ आउँछ भन्छन्, बढी चाहिँ समाजमा पनि छ होइन। यो के रहेछ खासमा चाहिँ? तपाईँका साथीहरूले पनि त्यही गर्नुभएको रहेछ।
खै त त्यो त आफ्नो आफ्नो हो भावनाका कुराहरू।
हजुर,
म त ठिनी त सासू ससुराहरू खरो नै हुनुहुन्थ्यो, धेरै काम गर्ने।
त्यही भएर तपाईँलाई भाग्न दिनु भएन क्या हो?
मलाई त्यस्तो यताउता पनि हिँड्न त दिनुहुन्न थियो, साथ सपोर्ट पनि त्यस्तो अनेक त मानिसहरूसँग मान्छेसँग साथ सपोर्ट सासू ससुरा लाग्न दिनुहुन्न थियो। तर खरो हुनुहुन्थ्यो, काममै बिजी हुने क्या, काममै के। अब राति 4 बजेदेखि उठ्नुहुन्थ्यो, बिहान पनि 4 बजे उठेर काममा, साँझ 6-7 बजेसम्म काममै।
जे होस् तपाईँ चाहिँ टिक्नु भयो, तपाईँको श्रीमानको माया चाहिँ बचाइराख्नु भयो भनौँ न।
त्यहाँ पनि त्यहाँप्रति उहाँलाई फेरि विश्वास पनि त विश्वास।
विश्वास छ, अहिले पनि विश्वास छ, माया प्रेम छ भनौँ, तपाईँहरूको गाढा छ भन्छन् नि। ल।